कसरी म्यानेज गर्ने, अरू पार्टीहरूको प्रहार कसरी म्यानेज गर्ने, जनताको हाम्रो पार्टीका शुभेच्छुकहरूकै एक्सपेक्टेसन्सलाई कसरी म्यानेज गर्ने भन्ने कुरा त्यो कुर्सीमा बसिसकेपछि मात्रै थाहा हुन्छ।
आवश्यक कारबाहीको लागि रेडी छौँ। पार्टी सभापतिले भित्र पनि त्यही भन्नुभएको छ, बाहिर पनि त्यही भनेका छौँ, सुरुदेखि नै हामी त्यो भनेका छौँ।
अनि स्टालिनको शैलीमा, किम जोङ उनको शैलीमा चाहिँ यता ठोक्र ऊ भन्न मिल्छ।
रविजी त्यहाँ म्यानेजिङ डिरेक्टर हुँदाखेरि उहाँलाई त्यहाँको कर्मचारीको चेक किन सही गर्नु पर्यो भन्दाखेरि तलब दिनु पर्यो होइन, त्यहाँको प्रशासनिक खर्च त म्यानेजिङ डिरेक्टरले सही गर्नु पर्ला नि, त्यसमा उहाँले सही गरेको हो।
केन्द्रीय सभापति पार्टीको नेतालाई पनि त्यो छिचोल्दै सबै कुरा सम्हालेर कसलाई विश्वास गर्ने, कसले सूचना लिक गरिराखेको छ, कसले चाहिँ मलाई अन्तर्मनबाटै सहयोग गरिराखेको छैन भन्ने कुरा त्यो शङ्का उपशङ्काका बिच त्यो ब्युरोक्रेसीलाई आफ्नो साथमा लिएर काम गर्नलाई धेरै नै गाह्रो हुन्छ, त्यो टाइम लाग्छ।
भन्दाखेरि अहिलेको सहकारी मन्त्रीज्यूले चाहिँ अर्को एउटा भाष्य निर्माण गरिराख्नु भएको छ, त्यो चाहिँ नि सडकमा भएको सहकारी पीडित चाहिँ नि बैङ्कबाट लोन लिई लिई सहकारीमा राखेर बढी ब्याज खानको लागि भनेर यस्तो यस्तो क्षुद्र टिप्पणी गरिराख्नु भएको छ, ताकि त्यो चाहिँ नि पीडितहरूमा सहानुभूति यो कहाँ हो कहाँ हो, तिमीहरू त पीडितै होइन जस्तो गरेर भाष्य निर्माण गर्न खोजिराख्नु भएको छ।
तल्लो स्तरको भने होइन, पीडितहरू सडकमा छन्,
त्यसपछि चाहिँ मेरो घोर आपत्ति छ।
र त्यसमा नअतारिनुहोस् साथीहरू, अब सिँगै 81 साल बाँकी छ, 82 साल बाँकी छ, 83 साल बाँकी छ। हामीले लिडरसिप एकाडेमी भनेका छौँ, क्यान्डिडेट क्लबहरू भनेका छौँ। अब बिस्तारै त्यो नीतिगत कुरा र प्रशिक्षणलाई पनि जोडेर हामीले थप कदमहरू।
नि सहकारीको पैसा अपचलन गरेको त ठहर हुँदै प्रमाण नै भेटिएन होइन।
भएन,
राख्नुपर्ने मलाई यो राजनीतिक कर्मीहरूले लाग्दै लाग्दैन, त्यो प्रतिवेदन सरर निष्कर्ष पढ्ने हो होइन। नम्बर 1मै के लेखिया छ भन्दाखेरि त्यो निर्णय निष्कर्षको 1 नम्बरतिर सुरुवातीतिर नै गोर्खा मिडियामा पैसा गएको छ, तर त्यो पैसा लग्ने क्रममा चाहिँ नि रवि लामिछानेको केही त्यो अफिलिएसन देखेन भनेर लेखेको छ होइन। जुन तरिकाले सदनमा चाहिँ नि ओहो 1 अर्बको पैसा लिएको मसँग प्रमाण छ भनेर जति भनिएको थियो, जति फुकिएको थियो, त्यसको त एकदम आरोप रहित नै रहेछ, त्यो प्रमाण रहित नै रहेछ, आरोप एकदमै गलत साबित भयो, एकदम गलत साबित भयो।
गलत साबित भयो।
र जुन तरिकाले यो सम्पूर्ण सहकारी पीडित जनताहरूलाई चाहिँ नि यो एउटा अनुहार देखाएर होइन, रवि लामिछानेजीको एउटा अनुहार देखाएर यही हो तिमीहरूको सहकारी पीडितको सम्पूर्ण खर्बमा पैसा छ साथीहरू, सहकारीमा 5 खर्ब छ टोटल रकम होइन, सबै सहकारीमा समस्या होइन, एकदम समस्याग्रस्त सहकारी पीडितहरूले भनेअनुसार 400 देखि 500 वटा छ होइन। त्यो सबैको चाहिँ नि हेर यो रवि लामिछाने हो भनेर देखाउनलाई डाम्न खोज्या हो, डाम्न सकेनन्। अब अरू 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 धेरै कुरा पनि ल्याउँछन्। हामीले यो संसदीय समिति बनाउन नबनाउन यो रविजीलाई 2 महिनासम्म बोल्न दिएन। उहाँलाई बोल्न दिएको भए उहाँले ल यसरी तिमीहरूलाई समस्याको समाधान लाग्छ भने लौ भनेर उहाँ तयार पनि हुनुहुन्थ्यो। तर अहिले यति 3 महिना यो संसदीय समितिले काम गर्यो, छानबिन समितिले होइन, संसदीय समितिले, आखिर निष्कर्ष चाहिँ नि के निस्क्यो त? यो त हाम्रो सांसद डाक्टर स्वर्णिम वाग्लेले पहिलोचोटि नै यो प्रतिवेदन एउटा दिनुभएको थियो होइन, यसरी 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 चाहिँ नि यसको समाधान गर्नु मिल्छ भनेर। आखिर घुमिफिरी त्यही ठाउँमा आयो नि त होइन, त्यही प्रतिवेदनमा जे भनिएको छ त्यही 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 ठाउँमा त आयो नि।
हजुर, जस्तो यो सहकारी प्रकरणमा उहाँले क्लिन चिट पाउनुभयो, यो यथार्थ हो। तर गोर्खा मिडिया नेटवर्कमा 65 करोडभन्दा बढी जुन पैसा लगानी गरेका छन् नि जीबी राईले, यसमा त्यो पैसामा फेरि रवि लामिछानेले हस्ताक्षर गरेको प्रबन्ध निर्देशकको कुरामा अन्य कार्यक्रम हुँदै चाहिँ रवि लामिछानेले क्लिन चिट पाए भन्दै गर्दाखेरि समितिले त कारबाहीको लागि सिफारिस गरेको छ,
कारबाही भनेको समस्या हेर्नु, म मन्त्री हुँदाखेरि कहिलेकाहीँ साथीहरूले मेरो यो कामको लागि चाहिँ अड्क्यो, यसलाई पत्र दिन्छन् नि होइन, मैले त्यसमा तोक लाउने भनेको सांसदज्यूलाई आवश्यक कारबाहीको लागि भन्छ। कारबाही भनेको चाहिँ नि प्रोसिक्युट होइन कि, कारबाही भनेको यसमा के गर्नुपर्छ, काम अगाडि बढाऊ भनेको होइन। पहिलो यो शब्दको म स्पष्टीकरण दिन चाहन्छु। दोस्रो चाहिँ नि हजुरले जुन भन्नुभयो होइन, दुईवटा पाटो भयो। एउटा चाहिँ नि सहकारीको पैसा अपचलन गरेको त ठहर हुँदै प्रमाण नै भेटिएन होइन, सबभन्दा महत्त्वपूर्ण हामीलाई आरोपमाथि आरोप लगाएको त्यो थियो।
भएन।
दोस्रो, रविजी त्यहाँ म्यानेजिङ डिरेक्टर हुँदाखेरि उहाँलाई त्यहाँको कर्मचारीको चेक किन सही गर्नु पर्यो भन्दाखेरि तलब दिनु पर्यो होइन, त्यहाँको प्रशासनिक खर्च त म्यानेजिङ डिरेक्टरले सही गर्नु पर्ला नि, त्यसमा उहाँले सही गरेको हो होइन।
अनि त्यो प्रतिवेदनले त्यो सही जति गरेको छ उहाँ प्रबन्ध निर्देशक भएर काम गर्दाखेरि त्यतिको लागि त्यतिमा चाहिँ नि आवश्यक छानबिन एडिसनल के गर्नुपर्छ कानुन बमोजिम गर भनेको होइन।
अनि प्रतिवेदनमा स्पष्ट लेखिएको छ कारबाहीको लागि सिफारिस गरिएको छ भनेर,
तर दुईवटा छ हो त, मैले यो तपाईँसँग मैले विमति राखेकै होइन कि, तर दुईवटा बाटोबाट हेरौँ। जुन तरिकाले सहकारीबाट रवि लामिछानेले यो के भन्छ यो अहिले त अब अरू सांसदज्यूहरूको देखियो नि होइन, कसरी चाहिँ नि रकम लिनुपर्छ भनेर, त्यो रकम त रवि लामिछानेले लिएको सहकारीको पैसा हो होइन होइन।
त्यसमा त उहाँले क्लिन चिट पाइसक्नुभयो।
तर
मेरो प्रश्न यति मात्रै हो, जुन 65 करोडको विषयमा भोलि सरकारले कारबाही प्रक्रिया अगाडि बढायो भने तपाईँहरू के गर्नुहुन्छ?
ए त त्यो त रविजीले भित्र नै भनिसक्नुभयो। त्यो म प्रबन्ध निर्देशक भएर गोर्खा मिडियामा काम गर्दाखेरि केही समस्या छ भने त्यसमा त कारवाही गर, त्यसको लागि त रेडी छौँ भनेर पटक अहिले होइन उहिलेदेखि नै भन्दै आएको कुरा हो।
तपाईँ अब स्पष्ट बोल्ने सांसद पनि हुनुहुन्छ, तपाईँले भनिदिनुहोस् न, जुन तरिकाले पैसा त्यहाँ गयो, रवि लामिछाने प्रबन्ध निर्देशक हुनुहुन्थ्यो र उहाँले आफूले हस्ताक्षर गरेर तलब खुवाउनेदेखि लिएर होइन टेलिभिजन चलाउने कुराहरूमा उहाँ प्रत्यक्ष हुनुहुन्छ। यो कारणले गर्दा उहाँ दोषी हुनुहुन्छ हुनुहुन्न, तपाईँलाई के लाग्छ?
हेर्नु, यो तपाईँले कुनै एउटा राजनीतिकर्मीलाई सोध्यो भने एउटा राजनीतिकर्मीले आफूलाई अनुकूल व्याख्या दिँदै गर्छ। यस्तोमा यस्तो झमेलामा तपाईँ नपर्नु के। कानुनी प्रक्रिया हो, 2/3 सरकार छ, प्रहरी प्रशासन सबै उहाँहरूकै छ होइन, उहाँहरूलाई के चाहिँ नि पुग्दैन र यो यसमा छानबिन गर्न। अझ यो प्रतिवेदनले एउटा भन्नुपर्ने कुरा चाहिँ नि जुन तरिकाले उहाँलाई आक्षेप लगाएको थियो, आफै गृहमन्त्री आफूले सबै प्रमाण यो त्यो प्रहरीलाई छानबिन गर्न दिएन भनेको त्यो कतै देखियो त? त्यो त कतै देखिएन नि होइन। भनेपछि प्रहरी प्रशासन उहाँहरूकै छ, उहाँहरूले छानबिन गर्नुहोस्। यसमा तपाईँले मलाई जस्तो राजनीतिकर्मीलाई सोध्दै गयो भने आफ्नो अनुकूल व्याख्या हुँदै जान्छ, जनता भ्रममा पर्छन्, सहकारी पीडितहरूले न्याय पाउँदैन। आवश्यक कारबाहीको लागि रेडी छौँ। पार्टी सभापतिले भित्र पनि त्यही भन्नुभएको छ, बाहिर पनि त्यही भनेको छौँ, सुरुदेखि नै हामी त्यो भनेको छौँ, त्यसमा केही समस्या छैन। तर यसमा हो होइन भनेर तपाईँले राजनीतिक कर्मीलाई सोद्धाखेरि न उसले प्रहरी आफै खाएर गयो, त्यो त घुम्या घुमाइ भयो नि त।
आफ्नै खालको व्याख्या विश्लेषण।
तर हामीले घुम्या घुमाइ उत्तर त भयो नि त नि।
अनि यद्यपि अब तपाईँ जतिको मान्छेले कस्तो धारणा राख्नुहुन्छ भन्ने पनि,
तपाईँले मलाई शिक्षामा सोध्नुहोस्, म शिक्षामा ठ्याक्क यो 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 भन्छु होइन। तर गृह प्रशासन मैले कहिले चलाएको छैन, पुलिस प्रशासन मैले चलाएको छैन। आफूले नचलाएको कुरामा त्यो के भन्छ कहाँ कहाँको होला नि सोला नि भनेर किन बोल्ने? प्रहरीले छानबिन गरोस्, गर्नुपर्ने कारवाही गरोस्।
जस्तो नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङको पनि यो मितेरी बचतको विषयमा जुन बाहिर आइरहेको छ नि, यद्यपि अहिले त्यो खालको उनको विषयमा चाहिँ भएन, त्यो सहकारीको विषयमा छानबिन भएन भन्ने खालका टिका टिप्पणी भइराख्दा तपाईँको धारणा के हो?
हेर्नुहोस्, यो पहिल्यैदेखि भनेको यो संसदीय यो समितिले सहकारी पीडितलाई न्याय दिने होइन। सहकारी पीडित सहकारीको रकम अपचलन गर्नको लागि अलरेडी संयन्त्रहरू छ, त्यसमा यो समस्याग्रस्त सहकारी भनेर घोषणा गर्न मिल्छ। त्यो घोषणा गरिसकेपछि त्यो सञ्चालकहरूको पासपोर्ट रोका गर्न मिल्छ, उनीहरूको मालपोतमा गएर सम्पत्ति रोका गर्न मिल्छ, अनि त्यो सम्पत्ति बेचेर बचतकर्तालाई दिने हो। त्यो गर्न चाहिँ नि खास केले रोकेको हो होइन। त्यसैले यो एउटा सांसदको यति करोडको, यो एउटा सांसदको यति करोडको, यो जनताको मुद्दा हो। यसमा मलाई कोही एउटा राजनीतिक दलको मान्छेलाई डामेर यो राजनीतिक रोटी होइन कि यो जनताको मुद्दा हो। यो जनताको मुद्दा समाधान हुने किसिमले तपाईँले करोडको कुरा राख्नु भएको छ, त्यहाँ खर्ब छ होइन, करोडपछि अर्ब, अर्बपछि खर्ब आउँछ, त्यति धेरै रकम छ। त्यसकारण यसमा चाहिँ नि जे गर्नुपर्ने हो त्यो अनुसार सम्बन्धित निकायले गर्नु पर्यो। र त्यति मात्रै होइन, हाम्रो डाक्टर स्वर्णिम वाग्लेले सेकेन्ड टियर रेगुलेटिङ बडी हुनुपर्छ भनेर पनि भन्नुभएको छ। यसमा हजुरहरूले यो 74 सालको जुन विधेयक जुन श्रीमान गौरीबहादुर कार्कीले लेख्नु भएको थियो, त्यति बेलाको विधेयकलाई कसरी भएभरको सबै सांसदले एकै नासको संशोधन राखेर कमजोर बनाइएको थियो, त्यो पनि निकाल्नुहोस् अनि सोध्नुहोस् त्यति बेला तपाईँहरूले यसमा किन हस्ताक्षर गरेको भनेर सोध्नुहोस् के।
भनेपछि तपाईँहरूले चाहिँ नेपाली काङ्ग्रेसले जस्तो संसदीय छानबिन समिति नै बनाउनु पर्छ धनराजको विषयमा पनि भनेर त्यो खालको माग गर्नुहुन्न।
त्यसरी जनताको समस्या समाधान हुन्छ र भने हुन्छ र हुँदैन।
त्यो तपाईँहरूमाथि जसरी उहाँहरू आइलाग्नुभयो तपाईँहरू जाइलाग्ने उसमा हुनुहुन्न।
हेर्नुहोस्, हामी राजनीतिमा आएको नै हामीलाई अहिलेसम्म यो शब्द जालमा पारेर घरि एउटा कुरा गर्छ, घरि अर्को कुरा गर्छ, हो जस्तो पनि कुरा गर्छ, होइन जस्तो पनि कुरा गर्छ, त्यसरी रनभुल्लमा होइन शब्द बाहेक केही नदिएको भएन, चित्त बुझेन भनेर हामी राजनीतिमा लागेको। हामी पनि त्यही राजनीति त किन गर्छौँ? हामीलाई समाधान चाहियो, तत्त निकायले छानबिन गर्नु पर्यो, तत्त निकायले पैसा निकाल्नु पर्यो होइन। यो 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 सहकारीको विषयमा मात्र होइन, चेक बाउन्सको विषयमा पनि त्यही हो नि। चेक बाउन्स गर्छ भने मान्छेलाई जेल कोचेर कहाँ पैसा निकाल्छ? त्यो बरु कन्स्टिट्युसनल बेन्चमा पैसा निकाल। महत्त्वपूर्ण त मेरो पैसा फसेको छैन, मलाई पैसा चाहियो नि मेरो त, मलाई मेरो पैसा, मलाई चेक दिएको मान्छेले ऊ जेलमा गएर मेरै ट्याक्सको पैसाले उसलाई राख्नु छ जेलमा, अनि मेरो पैसा त आएन नि मलाई। हो, अलिकति हो पैसा दिलाउनुतिर जानुपर्ने, मान्छेहरूको यत्रो रकम फस्या छ।
पैसा दिलाउनेतिर जानु पर्यो भन्नु,
अनि अहिले एकदम महत्त्वपूर्ण हजुरहरूलाई के भन्न चाहन्छु भन्दाखेरि अहिलेको सहकारी मन्त्रीज्यूले चाहिँ अर्को एउटा भाष्य निर्माण गरिराख्नु भएको छ, त्यो चाहिँ नि सडकमा भएको सहकारी पीडित चाहिँ नि बैङ्कबाट लोन लिई लिई सहकारीमा राखेर बढी ब्याज खानको लागि भनेर यस्तो यस्तो क्षुद्र टिप्पणी गरिराख्नु भएको छ, ताकि त्यो चाहिँ नि पीडितहरूमा सहानुभूति यो कहाँ हो कहाँ हो, तिमीहरू त पीडितै होइन जस्तो गरेर भाष्य निर्माण गर्न खोजिराख्नु भएको छ।
तल्लो स्तरको भन्ने होइन, पीडितहरू सडकमा छन्।
त्यसपछि चाहिँ मेरो घोर आपत्ति छ, यसमा विमति पनि छ, आपत्ति पनि छ।
हुन्छ, धन्यवाद।
हस्।